देशमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम राख्न जनतासँग प्रत्यक्ष जोडिएको संस्था हो नेपाल प्रहरी। नागरिकका हरेक सुख दुःखको साथी बनेर समाजमा सुरक्षाको प्रत्याभूति गराउँदै आएको संस्था, जसले देशको पहरेदारी गरिरहेको छ। तर यही संस्था पछिल्लो समय सत्ता र शक्तिको आडमा चरम दुरुपयोगमा परेको छ। राज्य सत्तामा पुग्नेहरूले चेन अफ कमान्डमा चल्नुपर्ने संस्थागत नीतिको मान मर्दन गर्दै स्वेच्छाचारी ढङ्गले प्रहरीको दुरुपयोग गरिएको भन्दै आलोचना भइरहेको छ। अवस्था यस्तो आएको छ कि सत्तापक्षीय सांसदहरू सार्वजनिक रूपमा सङ्गठनकै अपमान हुने गरी प्रहरी नेतृत्वमाथि अमर्यादित व्यवहार गर्न थालेका छन्, जसले प्रहरी नेतृत्वको अपमान मात्रै गरेको छैन, सिङ्गो सङ्गठनको निष्ठामाथि नै प्रहार गरेको छ। विगतका सरकारहरूले आन्तरिक रूपमा निर्देशन दिएर आफू अनुकूलका गतिविधि गराए। अहिले रासोपाको सरकारले सार्वजनिक रूपमा आफ्नो व्यक्तिगत इगो र स्वार्थ पूरा गर्न सुरक्षा सङ्गठनको खुल्लम खुल्ला दुरुपयोग मात्रै गरेको छैन, सांसदहरूले सार्वजनिक रूपमा प्रहरीको हुर्मत लिइरहेका छन्। रासोपा सांसद खगेन्द्र सुनारले केही दिन अघि सार्वजनिक लेखा समितिको बैठकमै नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीमाथि गम्भीर आरोप लगाउँदै उनको मान मर्दन गरे। यसरी एक सार्वभौम सांसदले देशको सुरक्षा निकायको प्रमुखलाई सार्वजनिक रूपमै अपमान गरेपछि चौतर्फी विरोध भइरहेको छ। यसले केवल एक व्यक्तिको मात्रै नभएर सम्पूर्ण प्रहरी सङ्गठनको मनोबल, आत्मविश्वास र संस्थागत अधिकारमाथि नै प्रहार गरेको भन्दै आलोचना भइरहेको छ।
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, भाट अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। हाम्रो स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा।
सांसद खगेन्द्र सुनारले आफ्नो संसदीय मर्यादालाई नै बिर्सेर सिङ्गो प्रहरी सङ्गठनमाथि नै प्रहार गरेपछि आइजिपी दानबहादुर कार्कीले शुक्रबार सभामुखलाई भेटेर गुनासो पोखेका छन्। प्रहरी उच्च अधिकृतहरूसहित सभामुखलाई भेट्न पुगेका कार्कीले सांसदहरूबाटै प्रहरीको मनोबल गिराउने काम भएको भन्दै गुनासो गरे। जेनजी आन्दोलन र त्यसअघि समेत विभिन्न कारणले प्रहरीको मनोबल बारम्बार गिरिरहेका बेला यसरी संस्थामाथि नै प्रहार हुँदा त्यसले शान्ति सुरक्षाको काममा समेत प्रत्यक्ष असर गर्ने उनको भनाइ छ।
घटनाक्रमहरू अनि शान्ति सुरक्षाका विषयहरू,
त्यही लेखा समितिको सांसदको अभिव्यक्तिको विषय हो नि मुख्यतः।
अब विभिन्न यावत विषयवस्तु प्रहरीको यत्रो ठुलो सङ्गठनको जिम्मेवारी बोक्ने र मुलुकको आन्तरिक शान्ति सुरक्षाको जिम्मेवारी बोकेको प्रहरी सङ्गठनलाई चाहिँ हामी सबैले यसलाई चाहिँ साथ सहयोग दिँदाखेरि चाहिँ यसको काम कारबाही अझ प्रभावकारी हुनसक्छ भन्ने विषयका कुरा हुन्। त्यसमा चाहिँ सबैका भूमिकाबारे आफू स्पष्ट हुनुपर्छ र आफ्नो काम कारबाही ठिक तरिकाले गर्दा हुन्छ भन्ने कुरा मात्रै हो।
यता आफ्नै पार्टीका सांसदले आइजिपीमाथि गरिएको व्यवहारप्रति गृहमन्त्री सुदन गुरुङले आपत्ति जनाएका छन्। शुक्रबार उनले आरोप जो कोहीले लगाउन सक्ने भन्दै आरोपकै आधारमा कसैको चरित्र हत्या गर्न नमिल्ने भन्दै आक्रोश व्यक्त गरे। उजुरीको भरमा कोही पनि न्यायाधीश बन्न नमिल्ने भन्दै सांसद सुनारप्रति उनले कटाक्ष समेत गरे।
समितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन।
पछिल्लो समय नेपाल प्रहरी सडकदेखि सदनसम्म निशानामा पर्दै आएको छ। यसले गर्दा जनताको नजरमा समेत प्रहरीको छवि धमिलो हुँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सत्तामा रचगच गरेका पुराना दलहरूले 35 वर्ष आफ्नो स्वार्थ अनुकूल सुरक्षा संयन्त्रको दुरुपयोग गरेर यसलाई कमजोर बनाएको आरोप लगाउँदै आएको थियो। तर अहिले आफै राज्य सत्तामा पुगेपछि सुरुवाती दिनदेखि नै रासोपाले व्यक्तिगत लहर, प्रतिशोध र स्वार्थमा टिठ लाग्दो गरी यो सङ्गठनको दुरुपयोग गरिरहेको छ। सुरुवाती चरणमै फिल्मी शैलीमा हाई प्रोफाइल व्यक्ति पक्राउको श्रृङ्खलामा सरकारले प्रहरीको चरम दुरुपयोग गर्यो। सरकारको दबावमा पक्राउ परेकाहरू अदालतको आदेशबाट धमाधम रिहा भए। यसले पनि प्रहरी कसरी सत्ताद्वारा दुरुपयोग हुन्छन् भन्ने कुरा छर्लङ्ग हुन्छ। यस्तै केही दिन अघि मात्रै जनआस्था साप्ताहिकका सम्पादक वरिष्ठ पत्रकार किशोर श्रेष्ठको पक्राउमा पनि प्रहरीको दुरुपयोग गरिएको छ, जहाँ सरकारले वर्दीधारी प्रहरीलाई श्रेष्ठको घर र कार्यालयमा छापा मार्न लगाएर प्रेस स्वतन्त्रतामाथि नै प्रहार गरेको छ। यहाँ पनि प्रहरीलाई मोहरा बनाइएको प्रष्ट हुन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।